तर दुर्भाग्य के हो भने राजाले भुटान बन्न मानेनन्। अब अहिले घाँडो भइरहेछ इन्डियालाई। यिनीहरूलाई सत्तामा ल्याउनका लागि भारतले त माओवादी पालेकै होइन, दबाब दिएर वीरेन्द्रले यो काम गर्न मानेनन्, वीरेन्द्रलाई बिदा गरे। यी अलिकति व्यापारिक ब्याकग्राउन्डका मान्छे भएका कारणले व्यापारिक ब्याकग्राउन्डले चाहिँ के हुन्छ भने नाफा नोक्सान हेर्छ। व्यापारीले यो अम्लो हात बाँच्छ भने अम्लो काटिदिन्छ, यो हात काट्दा जिउ बच्छ भने हात काटिदिन्छ। उसले मूल्याङ्कन के गर्यो भने राजा ज्ञानेन्द्र भने त व्यापारी हो है, यसले सत्तामा बस्नका लागि यो भुटान बन्न तयार हुन्छ है भनेर उसले भुटानको प्रस्ताव राख्यो। यता माओवादी उठाइदिएछ, काङ्ग्रेस र कम्युनिस्टको आन्दोलन चलेको छ। तर राजा ज्ञानेन्द्रले के हो भने देशभक्ति यति बढिरहेछ उनीसित, देश तलमाथि हुन्छ भने बरु म सत्ता छोडिदिन्छु, यो भुटान बन्न दिन्न।
भुटान बन्ने प्रस्ताव राजा ज्ञानेन्द्रले अस्वीकार गरेकै कारण
गरेकै कारणले के हो भने नेपालमा गणतन्त्र भयो। कम्युनिस्टलाई त हामीले यहाँ पाल्यौँ, पोस्यौँ, हुर्कायौँ, नेपालमा लगेर जनरल बक्सी नेपालमा लगेर सत्तामा राख्यौँ। अहिले ब्याकफायर भयो भने बाबुराम र पुष्पकमल दाहालको जेएनयुको इन्टरभ्यू हेर्नुहोस् त प्रश्न छ। बाबुरामले अङ्ग्रेजीमा बोलेका छन्, पुष्पकमल दाहालले हिन्दीमा बोलेका छन्, जम्मै इन्डियन जासुसीका मान्छे छन्। त्यसपछि ल्याएर युएनओमा आएर यिनले पत्रकार सम्मेलन गरे, हामी जसरी भए पनि गणतन्त्र के राजतन्त्र हटाउँछौँ भने के का लागि रहेछ त?
भनेपछि माओवादीको जनयुद्ध र राजतन्त्र देशबाट हट्नु त्यसलाई रिलेट गर्न मिल्छ।
हो, ठ्याक्कै त्यसै बेला राहत नै यस्तो थियो। यो आन्दोलन के का लागि चलाएको हो भने राजालाई दबाब दिएर भुटान बनाउने चलाएको। त्यो केबाट देखिन्छ भने 45 सालमा राजा वीरेन्द्रले लाई पनि भारतले बारम्बार भुटान बन्ने प्रस्ताव दियो। राजा वीरेन्द्र मानेनन्। नमानेपछि राजा वीरेन्द्र बिदा भए। भारतीय सेना र भारतीय हतियार ल्याएर राजाको विरुद्धमा प्रयोग गर्नुपर्छ भनेर माधव नेपालले प्रस्ताव गर्दा मदन भण्डारीले मानेनन्, मदन भण्डारी बिदा भए। अब त्यसपछि तपाईँ लानुहोस् 58-59 सालमा राजाको प्रत्यक्ष शासनका बेलामा राजा ज्ञानेन्द्र बङ्गलादेशको सार्कको मिटिङमा जाँदा भारतको प्रधानमन्त्री मनमोहन सिंहले के भन्यो, तपाईँ भुटान भनेर बस्नुहोस् भनेर प्रस्ताव गरो। त्यो कुरो त्यही टिममा चाहिँ भ्रमण दलमा भएका पत्रकार पी खरेलले भने, मणिरञ्जन जोशीले भने। जब फिर्केर आउँदाखेरि राजाले ती पत्रकारलाई दुईजनालाई बोलाए अगाडि, भारतका प्रधानमन्त्रीले मलाई भुटान भनेर बस भनो, मैले मानिनँ। त्यसपछि चाहिँ राजा नेपालमा आए, बङ्गलादेशको बाट गएको मनमोहन सिंह भारतमा आएपछि उनले खुफिया एजेन्सीलाई आदेश दियो, अब जम्मै तपाईँहरू राजाको विरुद्धमा आन्दोलन लाग्नुहोस्। त्यसपछि 12 मुद्दे दिल्ली सम्झौता पनि भयो, त्यसपछि काङ्ग्रेस र कम्युनिस्ट मिले पनि, अनि जम्मै आन्दोलनको व्यवस्थापन कसले गरिदियो भने इन्डियनले गरिदियो। पञ्चायत हुन्जेली के भने यो पञ्चायत भएको कारणले देश विकास भएन भने जनताले पञ्चायत विदा गरे। त्यसपछि बहुदल आइसकेपछि के भने यो राजा भएको कारणले विकास गर्न पाइएन, काम गर्न आँटो राजाले भाँडिदिन्छ भने ए ल ठिकै होला त, राजा हटेपछि विकास हुन्छ, राजा हटे। त्यसपछि के भन्न थाले, संविधान सभा भएन, संविधान सभा भएपछि दुःखका दिन गए, स्विजरल्यान्ड हुन्छ नेपाल, सबलाई दुःखका दिन सिद्धिए, अब संविधान सभा गरौँ भने संविधान सभा गरेपछि अब संविधान आएपछि त एकदम स्वर्गै पुगिन्छ, अब दुःख कोही हुँदै हुँदैन, संविधान आयो। त्यसपछि के भन्न थाले, अल्पमतको सरकार भयो, एउटा पार्टी दुई तिनवटा पार्टी मिलेर सरकार बनायो, काम गर्न खोज्यो अर्को पार्टीले भाँडिदिन्छ, बहुमत भएन, जनताले माने, दुई तिहाई दिए। अहिले के भयो,
पञ्चायतदेखि 2077सम्मको टाइम लाइनलाई तपाईँले व्याख्या गरिरहँदा
व्याख्या गर्दा जम्मै कुरो झुट्टो नै गरे, त्यही भन्नु पर्दैन। मुख्य मान्छे यो देशको प्रधानमन्त्री आउने बित्तिकै के भने घर घरमा ग्यास, अब यो काँधमा बोकेर यो सिलिन्डर बोकेर हिँड्नु पर्दैन, त्यो यो गए ग्यास आयो। तपाईँलाई पोखराको भाषण सुन्नुभयो होला, चिनबाट काठमाडौँ रेल काठमाडौँबाट पोखरा रेल, पोखराबाट बागलुङ रेल, कुस्मामा यहीँ हुन्छ स्टप रेलको चाहिँ स्टेसन। खै रेल कहाँ गयो? पानी जहाज कहाँ गयो? अहिले भाषण आइरहेको छ प्रधानमन्त्रीको सामाजिक सञ्जालमा। अब कम्युनिस्ट पार्टीको सरकार भयो, अब धनी हुने भने चाहिँ तपाईँको काम गर्नुहोस्, नभए सुत्ती सुत्ती खान पाइन्छ। खान पाइन्छ, कम्युनिस्टले त सुत्ती सुत्ती खाएको छ। के केमा खाएको छ? वाइट बडीमा खाए, न्यारो बडीमा खाए, एनसेलमा खाए, हुँदै हुँदै बालुवाटारको जग्गामा खाए, नखाएको कुनै काण्ड छ अहिले ओम्नीमा खाए। भयो त एउटा ल भन्नु त, जङ्गबहादुर पछाडि नेपालको सबभन्दा बढी शक्तिशाली मान्छे प्रधानमन्त्री दुई तिहाई।
नेपालका लागि नेपाली अभियानका अभियन्ता एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई कार्यक्रममा हार्दिक नमस्कार।
नमस्कार।
अब वामदेव गौतमको आगमनलाई नेपालको राजनीतिमा साँच्चीकै कुन कोणबाट हेर्न मिल्छ?
यो जुन 72 सालको संविधान छ नि, त्यो 72 सालको संविधान र यो संविधानले खडा गरेका संरचना व्यवस्थाको बिदाबारीको कुरा हो नि। किन बिदाबारी भयो भने यो संविधानमा बालिक मताधिकार भन्छ, जनतामा रहेको सार्वभौम सत्ता भन्छ। राज्य चलाउन कहाँबाट जानुपर्छ भने जनताबाट जानुपर्छ। वामदेव गौतमलाई बर्दियाका जनताले तिमी चाहिँ मेरो शासक हुन योग्य छैनौ भनेर चुनाव हराइदियो। त्यो पनि किन चुनाव हरायो त भन्दाखेरि तपाईँलाई 55-56 साल जस्तो लाग्छ, माधव नेपाल, अहिलेका प्रधानमन्त्री खड्ग ओली र प्रदीप नेपाल लगायतका त्यतिखेरको एमाले टिमले चाहिँ त खुला मञ्चमा एउटा भाषण गरेको थियो। त्यो भाषण मैले पनि सुनेको छु। त्यहाँ के भने भने वामदेव गौतम भनेको सबभन्दा ठुलो तस्कर, सबभन्दा ठुलो भ्रष्टाचारी, एयरपोर्टको सुन चाहिँ के हो भने वारपार गर्ने, एयरपोर्टमा सुनको कारोबारी, योभन्दा ठुलो भ्रष्टाचारी त कोही पनि छैन भनेर यिनीहरूले भाषण गरे। त्यो भाषणका कुरा बर्दियाका जनतालाई थाहा रहेछ। यस्ता भ्रष्टाचारी, यस्ता सुन तस्करी गर्ने, यस्ता मान्छेलाई चाहिँ भोट दिनु हुँदैन भनेर माधव नेपाल, तपाईँको चाहिँ खड्ग ओली र प्रदीप नेपालले भनेपछि बुझे। अब जनताबाट अस्वीकृत भएको मान्छेलाई फेरि ल्याएर झ्यालबाट छिराएर तपाईँको संसद बनाउने हो भने
तर वामदेव गौतमलाई षड्यन्त्रपूर्वक हराइएको भन्ने एउटा हिस्सा पनि छ।
होइन, यस्तो छ। के हुन्छ भने त्यो चाहिँ हरुवाको छेरुवा दाउ भन्छ नि, त्यो भए त षड्यन्त्र त्यस्तो चुनाव हराइयो भने चुनाव भागै लिनु हुँदैन। जस्तो मलाई थाहा, तपाईँलाई सम्झना गराउँछु, 36 सालमा निर्दल र बहुदलको चुनावको बेलामा अनि बहुदलले 20 लाख ल्यायो, निर्दलले 24 लाख ल्यायो, 24 लाख।
24 लाख।
त्यतिखेरको बहुदलवादी र भारतका बढी मान्छे नेपालमा अस्थिरता सिर्जना गर्ने मान्छेको चाहिँ बीपीलाई के थियो दबाब भने यो जनमत सङ्ग्रहको रिजल्ट नमान तिमी, पञ्चायतले धाँधली गरौँ, यो पञ्चायतले धाँधली गरेको परिणाम हो यो, तिमी नमान भन्ने दबाब थियो। तर बीपीले के भने भने खेल खेलिसकेपछि खेलको परिणाम मान्नुपर्छ। त्यो खेलै भएन नि। तपाईँ फुटबल खेल्न जानुभयो, हारे जित ठिक, के अरे जिते ठिक हारे बेठिक त भन्न पाइँदैन। त्यही चुनावमा वामदेव जिते भए त योभन्दा एकदम लोकतान्त्रिक, एकदम जनता निष्पक्ष भन्ने थिएनन्। त्यो थियो भने उहाँलाई चाहिँ के हो भने अदालत थियो नि त। उहाँलाई षड्यन्त्रपूर्वक रूपमा हराएको थियो भने निर्वाचन सम्बन्धी विशेष अदालत छ, त्यो विशेष अदालतमा उहाँलाई षड्यन्त्र अहिले पनि उहाँका सामाजिक सञ्जालमा मेरा बढी बदर गरिदियो भन्ने तर्क रहेछ। त्यो थियो भने त अदालत जानुपर्छ नि त।
वामदेवलाई बर्दियाका जनताले चाहेनन्, तर पार्टीले उनको आवश्यकता महसुस गर्यो नि त।
होइन होइन, एउटा के हो भने यो पार्टीको व्यवस्था कि जनताको व्यवस्था? पार्टी गाइडेड व्यवस्था हो कि जनता गाइडेड व्यवस्था? पार्टी गाइडेड व्यवस्था चिनमा छ, उत्तर होइन उत्तर कोरियामा छ।
तर पार्टी एक्जिक्युटिभ भयो।
चीन र उत्तर कोरियामा चाहिँ जनतासँग सोधिँदैन, त्यहाँ चाहिँ पार्टीले जे भन्छ त्यही कुरो हुन्छ। यहाँ त जनतासँग सोधिन्छ नि त। संविधानमा जनतामा रहेको सार्वभौम सत्ता, बालिक मताधिकार, त्यसो भए चुनाव गराउनु त अर्थै रहेन नि त। चुनाव गराउनुको अर्थ एकछिनलाई उदाहरणलाई तपाईँले एसएलसी चाहिँ फेल गर्नुभयो, अब फेरि आइएमा पास गर्ने एडमिसन गर्ने हो भने त्यो जाँचको के अर्थ? फेल भएपछि त फेरि जाँच दिनुभयो हो, त्यो त लाटाले पनि जान्दछ नि। जागिरमा तपाईँले जाँच दिनुभयो, फेल हुनुभयो। अब फेल भएका मान्छेलाई चाहिँ अब के गर्ने भने फेरि जागिर दिने हो भने त त्यो जाँचको के अर्थ रह्यो?
वामदेव गौतम फेल भयो राजनीतिमा।
फेल भए, राजनीतिमा फेल भए, जनताले मानेनन्। किन मानेनन् भन्दाखेरि उनकै नेताले भने वामदेव गौतम भने त ठुला तस्कर हुन्, सबभन्दा ठुलो भ्रष्टाचारी हुन्, यस्ता मान्छेलाई दिनु हुँदैन भनेर यिनै नेताले भने। त्यो कुरो बर्दियाको जनतालाई थाहा रहेछ।
होइन, वामदेवभन्दा अगाडि अन्य 6 जनाहरू माथिल्लो सदनमा पुगिसके, उनकै बेला किन टाउको दुखाइको विषय बन्यो?
यस्तो छ, यो कस्तो छ भने यो टाउको दुखाइ चाहिँ यो अतिचार गरेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले एक दुई झापड हिर्कायो भने है बेकार किन झमेला गर्ने भनेर मान्छे हिँड्छ, यो कुन फटा बौला छ भनेर तर्केर जान्छ। तर बारम्बार जब हिर्काउन थाल्छ अनि त्यसले प्रतिकार गर्छ। अब यहाँ नारायण काजी त पनि फेरि अलिकति यो चाहिँ रिजेक्ट गरे, बहिष्कार गरे।
गोर्खाका जनताले उनलाई बहिष्कार गरे।
अब फेरि अर्को क्षेत्रबाट उनी के हो भने घुमेर आए, ढोकाबाट बहिष्कार गरे, झ्यालबाट चाहिँ के हो भने समानुपातिक यो अपराधको
त्यो लुप होल राखिदो रहेछ होइन सर?
लुपहोल पनि वास्तवमा छैन। यो संविधान भनेको चाहिँ कस्तो हो भने यो निर्जीव चिज हो। यसलाई तपाईँले जसरी बोलाइदिनुहुन्छ त्यसरी बोल्छ। यसलाई भन्नु न यहाँ रातो लेखेको छ, तर पढ्दा तपाईँले कालो पढिदिनु भयो भने कालै हुन्छ। संविधानलाई त मान्ने कुरा हुन्। परम्परागत रूपमा जनताले एउटा लाटाले पनि जान्दछ, जनताले अस्वीकार। संसारमा त कतिसम्म जिम्मेवार हुन्छ भने यसरी चुनावबाट हराएपछि पार्टीको पदबाट राजीनामा दिनुपर्छ। जनताले अस्वीकार गर्ने अनि पार्टीमा चाहिँ बसिराख्ने। संसारमा त्यस्ता धेरै ठाउँमा छन्। जब त्यो मान्छे निर्वाचनमा हार्छ, हारेपछि पार्टीको जुन तहमा भए पनि चुनाव उसले के हो भने राजीनामा दिनुपर्छ। तर यहाँ मतलबै छैन
एउटा कुरा सर, पार्टीको उपाध्यक्ष जस्तो गरिमामय पदमा आसीन व्यक्ति जब राष्ट्रिय सभामा आउनको लागि किन यति मरिहत्ते गरेको होला?
हो। अब त्यसको चाहिँ पछाडि हुन्छ नि कम्युनिस्टलाई सबभन्दा ठुलो पद र प्रतिष्ठा पैसा आउँदो रहेछ। कम्युनिस्ट पद बेगर बस्न सक्दैन, हार स्वीकारै गर्न सक्ने, अनि पदमा पाइ चाहिँ तपाईँको तलब पाइँदैन, पदमा पाइ राष्ट्र लुट्न पाइँदैन।
हारलाई स्वीकार नै नसक्ने भयो नि सर।
राष्ट्र लुट्नका लागि यो त के हो भने तपाईँको सरकारी नियुक्ति, सरकारी पद चाहिँ राष्ट्र लुट्नका लागि प्राप्त लाइसेन्स भयो।
धेरै कदम चाल्नुभयो विगतमा पनि राष्ट्रिय सभामा आउनुको लागि, चाहे त्यो डोल्पाबाट होस् चाहे काठमाडौँबाट,
होइन, राष्ट्रिय सभामा आउन होइन, उहाँले प्रतिनिधि सभामा आउँदा।
प्रतिनिधि सभामा आउनुको लागि सर।
र उदाहरणका लागि आयो सामाजिक सञ्जालमा काठमाडौँमा चुनाव लड्न उहाँले जब के मानन्धर चाहिँ छोडाएर उठ्दाखेरि उहाँको एउटा इन्टरभ्यू के आयो भने कति पैसा लाग्छ चुनाव जित्नका लागि। उहाँलाई जनताको चाहिँ भोटसँग चिन्ता छैन, उहाँ भोट केबाट चिन्न चाहनुहुन्छ भने पैसाबाट। अहिले वामदेवको सम्पत्ति छानबिन गरौँ त, उनकै निर्वाचनको घोषणापत्रमा लेखेको छ हामी निर्वाचित भयौँ भने एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। वामदेवलाई त जनताप्रतिको विश्वासै होइन, उनलाई पैसाप्रतिको विश्वास, तस्करसँगको विश्वास, उनकै नेताले भनेको सुनका सबभन्दा ठुला तस्करी हुन् यिनी भनेर तपाईँको चाहिँ यिनै योगेश भट्टराई र अहिले घनश्याम भूषाल 45 चाहिँ 55 सालमा एमाले गरेको 24 राष्ट्रघात भन्नेमा चाहिँ उहाँको बुकलेटमा वामदेवको कुरो पनि लेखेको छ, वामदेव पनि भ्रष्टाचारी हुन् भनेको छ। त्यसैले मेरो भनाइ के मात्रै हो भने जनताले अस्वीकार गरेको मान्छे ढोकाबाट चाहिँ छिर्न नपाएको मान्छे चाहिँ तपाईँको झ्यालबाट छिर्छ भने त्यो चाहिँ के हो भने राष्ट्र लुट्ने उहाँको मकसद हो।
वामदेव गौतमको प्रोफाइल निहाल्दाखेरि नेपालको राजनीतिमा उनी कस्ता व्यक्ति हुन्?
यी चाहिँ के हुन् त भन्दाखेरि उही माधव नेपाल, तपाईँको खड्ग ओली र प्रदीप नेपालले भनेको कुरो करेक्ट हो। 55 सालमा, 55-56 सालमा खुला मञ्चमा यिनले यिनीको जब माले र एमाले फुटेको थियो, एमालेवालाको सभामा यिनी मालेका हाकिम थिए, प्रमुख थिए र यिनी अहिले नेकपाभित्रको किसान सङ्घको अध्यक्ष, देशभरिमा किसानलाई एकदम मुक्तिकामी, किसानका लागि मुक्ति गराउन, किसानको चाहिँ तपाईँको मल र बिउ ल्याउनलाई भनेर जनतालाई सङ्गठित गरे। अहिले जनताले मल पाएको छैन, एक शब्द यिनी बोल्छन्। सुन्नुभएको तपाईँले कहीँ?
जनता मल नपाएर 5 किलो 10 किलो मलको लागि जनताहरू
किसानले भड्की दिनभरि यो कोरोनाको बेलामा लाइन लाएर बसेका छन्। अहिले भर्खर म हेर्दैछु यिनै घनश्याम भूषाल तपाईँको राष्ट्रिय सभागृहमा भाषण गर्दा बिहान मेडिकल माफिया आउँछ, दिउँसो फलानु तस्कर आउँछ, दिउँसो हाम्रोमा क्लास लिने नपढाउने टिचर आउँछ हाम्रो पार्टीको, बेलुका फलानु माफिया आउँछ। हाम्रो पार्टी र नेताको काम त माफियाबाट पैसा कसरी कलेक्सन गर्ने भनेर भाषण गरेको। अहिले पनि तपाईँ सामाजिक सञ्जालमा जानुहोस्, 1-1.5 वर्ष अगाडि खुला के अरे सभागृहमा बोलेको भाषण ताजै छ। त्यसपछि मन्त्री भए, सुधार आयो तस्करीको कुरा, यी आफै तस्करीमा सामेल भए। अहिले यिनले मल्ल्याउन सकेन, माफी मागेर पाइन्छ। जनताको
नैतिकता भन्ने कुरा नेपालको राजनीतिमा छ कि छैन?
छँदै छैन यो त, जुन नैतिकता हुने भएको भए यो नैतिकता भन्ने छँदै छैन यो देशमा।
विश्व राजनीतिलाई निहाल्दा फेरि उनीहरूले नैतिक जवाब दिन्छन् जनतालाई,
उनीहरूले भन्नु, मैले नैतिकताको तपाईँले प्रश्न उठाउनु भयो नि, मान्छे मारेर आएका मान्छे तपाईँको चाहिँ लाइसेन्स नैतिकता हुन्छ?
सेल्फ रियलाइजेसन भन्ने कुरा छैन।
छैन, केही पनि छैन। यी त लुट्ने लुटेर आउन्। को छ त अहिलेको योग्यता भन्नुहोस् न।
तर जनताले त पत्यायो नि त फेरि विडम्बना।
जनता कस्तो हुन्छ भने एकचोटि झुक्याउन सकिन्छ नि। बजारमा तपाईँको नक्कली डाक्टर हुन्छ, आएर डाक्टरको क्लिनिक खोलेर बस्छ, त्यो बिरामी त सक्कली नै होला भनेर एक जाँच्न त जान्छ। जाँच्न जाँदाखेरि जब त्यसले चाहिँ औषधि गरेकोले रियाक्सन गर्छ र त्यसले ठिक गर्दैन, त्यसपछि त उजुर गर्न जान्छ। जनतालाई त भने हो नि यिनीहरूले, म यो चाहिँ के हो भने सिङ्गापुर बनाइदिन्छु, भ्रष्टाचारीलाई कारवाही गरिदिन्छु, नेपालमा चाहिँ तपाईँको के हो भने राजाले लगेर र रानीले लगेर विदेशमा पैसा राखेको छ, त्यो पैसा ल्याइदिन्छु, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ, नेपाल एकदम दुःखका दिन गए। उसले चाह्यो भने अहिले संविधान पनि संशोधन हुन्छ। संविधानमा कुनै समस्या छ भने किन विकास भएन भनेको कुरो किन पुरा गर्दैनन्? यी के हुन् भने ठगका पुलिन्दा हुन्, ढाँट्ने, जनतालाई ठग्ने। 46 सालदेखिको ठगी हेर्दै जाउँ त भनी अघि भने नि,
प्रत्येक पटक समस्यालाई बाधक देखाएर
बाधक देखाएर आफूले खाने। उही भन्नुहोस् न, एउटा नेपालीमा उखान छ नि, सुत्केरीको न्यु गरेर टाउको मैले खाएँ। संविधान बनाउन 8 वर्ष लाग्यो यिनीहरूले, 70 अरबको संविधान यो, त्यसको पनि मान्यता छैन। संविधान भनेको त त्यसको एउटा नर्म मान्नु पर्यो नि। नभए जाँचमा भन्नु न, 39 ल्याउने फेल, 40 ल्याउने पास, फेल हो,
46 पछि नेपालको राजनीतिलाई हेर्दा सरसर्ती हेर्दा फेरि सिस्टम फेल खायो कि व्यक्ति फेल खायो अथवा शासक फेल खायो?
दुईटै फेल खाए, सिस्टम पनि फेल खायो, व्यक्ति पनि फेल खाए। यो 72 सालको जुन संविधान छ, अथवा
हरेक पटक हामीले धेरै सिस्टम टेस्ट गऱ्यौँ नि त सर।
टेस्ट गऱ्यौँ त सकारात्मक सन्देश दियो त। एउटा थियो 47 सालको संविधान। जब माओवादीले मान्छे मार्न थाल्नुभन्दा अगाडि 50 सालमा नेपालको आर्थिक वृद्धि दर तपाईँको 9% थियो। एउटा अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर अहिले 600-700 छ, 10,000 पुगेको थियो। त्यसपछि हाम्रा मित्र राष्ट्र र माओवादीलाई चिन्ता लाग्यो, ए अब नेपाल विकास भयो, कुनै राजनीतिक विवाद थिएन भने नि आर्थिक वृद्धि दर 8-9% थियो। र आर्थिक वृद्धि दर के छ भन्नेलाई हेर्नका लागि मापदण्ड केबाट राखिन्छ भने सेयर बजारबाट तय गरिन्छ। अहिले 500-700 सेयर भएको कम्पनीको ब्याङ्कको सेयर 10,000 पुगेको थियो। अनि माओवादी दिल्लीले खडा गरौँ, माओवादी खडा गरेर जब माओवादीले मान्छे मार्न थालो, यो देशमा एक दशक विकास पछाडि पर्यो। तमाम खरबौँ डलरका विकासका संरचना यिनीहरूले ध्वस्त पारे, कुनै विकास हुन दिएनन्। त्यसपछि 12 मुद्दे दिल्ली सम्झौता गरे। नेपालको राष्ट्रियता दल र
12 बुँदेलाई त ऐतिहासिक सम्झौता पनि भन्यो माओवादी।
हो त्यसै यो नेपाललाई सबभन्दा खराब बनाउने चिज। किन? तपाईँको राज्य चलाउने अधिकार तपाईँको सिमाना बाहिर पुर्याउनु भयो। कसरी? तपाईँलाई प्रमाण चाहियो होला। तपाईँको भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्त, यही सिस्टमका समर्थक, संविधान सभाको पहिलो र दोस्रो निर्वाचन यिनले गराए। उनको एउटा आत्मवृत्तान्त खालको केही नाम गरेको आफ्ना अनुभवको सँगालो एउटा किताब छ, त्यसको 142 पेजमा यिनले लेखेका छन्। कान्तिपुर पत्रिका बुझे टिभीमा बोल्दा पनि उनले बोलेका छन् यो कुरो। के भन्छन्? मलाई भारतीय राजदूतले भेट्दा नेपालका तपाईँका नेता के भएका, हरेक मान्छे आएर मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भनेर गिटगिटाउँछन्। गिटगिटाउने भन्ने शब्द छ। म कतिलाई प्रधानमन्त्री बनाऊ, कतिलाई मन्त्री बनाऊ। अब भन्नुहोस् कहाँ पुगेछौँ हामी? बिहारमा प्रधानमन्त्री, यहाँको मुख्यमन्त्री र राज मुख्यमन्त्री जनताले छान्छन्। यहाँको प्रधानमन्त्री कसले छान्दो रहेछ? भारतीय दूतावासले। रेकर्डेड यो व्यवस्थाका समर्थक मान्छे है, फेरि म जस्तो आलोचक मान्छे होइनन्। भोजराज पोखरेलले के भने, अरू जानुहोस्, कान्तिपुर पत्रिकाको सम्पादक सुधीर शर्मा, त्यसको प्रयोगशाला नामको किताब हेर्नुहोस्।
प्रयोगशालामा
प्रयोगशालामा यी जम्मै भारतीय खुफिया एजेन्सीले चलाएका मान्छे, पुष्पकमल दाहाल लगायत, बाबुराम लगायत, माधव नेपाल लगायत, तपाईँको उसको उनको साथी चाहिँ के आरके मैनाली, राधाकृष्ण मैनालीले भने उनीहरू जति साथमा थिए पाटनमा त्यतिखेरको चाहिँ माले अथवा कम्युनिस्ट पार्टीको मिटिङ बस्यो। माधव नेपालले प्रस्ताव गरे, राजा हटाउनलाई भारतले हामीलाई हतियार दिन्छ, भारतले सेना पठाइदिन्छ, अब हामीहरूले त्यो भारतीय हतियार र भारतीय सेना प्रयोग गरेर राजा हटाउनु पर्यो भने। मदन भण्डारीले के भने, होइन, विदेशी शक्तिको आडमा, विदेशी सेना र विदेशी हतियारको आडमा राजा हटाउनु हुँदैन। त्यसपछि मदन भण्डारी बिदा भए। माओवादीको आन्दोलनमा जहाँ जहाँ ठुल्ठुला मान्छे मरे, त्यसमा तपाईँलाई याद होला त्यतिखेर अग्ला अग्ला लामा लामा मान्छे आउँथे त्यो अपरेसनमा, असल आक्रमण गर्ने। ती मान्छे मार्दाखेरि तिनीहरूको टाउको चाहिँ माओवादीले काटेर लान्थे। ती को मान्छे हुन्? भारतीय सेनाका मान्छे हुन्। भारतीय तपाईँको चाहिँ उसको सुरक्षाका त के जर्नेल एकजना, त्यो जर्नेलले भने
नेपालमा राज संस्था बिदा भयो,
बिदा भयो, त्यो दुनियाँलाई थाहा छ। अब यो बिदा के का लागि भयो त भन्दाखेरि यस्तै आन्दोलन सिक्किममा पनि भयो, त्यहाँ पनि राजा थिए, लेन्डुप दोर्जे भन्ने मान्छे आयो, दिल्लीले नै पठायो। यस्तै फरक खालको आन्दोलन भयो। पहिले नेपालमा जस्तै राजा बिदा गरे अनि संविधान सभा भयो। त्यही संविधान सभाले देश विलय गरौँ अनि कसैले प्रश्न उठाएन, सिक्किम भन्ने देश त स्वतन्त्र देश, हामीहरूले विलय गर्नु हुँदैन, कसैले भनेन। 32 जना संसद त्यतिखेर सभासद थिए संविधान सभामा, 31 जनाले भारतमा विलय गर्नुपर्छ भनेर पास गरे। यहाँ पनि यो संविधान सभा त्यही प्रयोजनका लागि आएको चिज हो, तर संविधान सभाले विलय गर्न सकेन। अब संविधान सभाले बनाएको संविधानले विलय गर्छ। तपाईँले प्रश्न गर्नु होला कसरी? बारम्बार नागरिकता बाँडेर। हरेक सरकारले पहिलो काम आउने बित्तिकै नागरिकता बाँड्नुपर्छ। अहिलेको सरकार
तर त्यो कदम त रोक्यो नि त। अहिलेको अवस्थामा नागरिकता विधेयक आयो,
त मैले रोकेँ, विधेयक आयो, अहिले बाँड्न थालेको थियो, मैले मात्रै नागरिकताको एक दर्जन मुद्दा लडेँ। केही मान्छे भन्ने गर्छन् मैले नागरिकतामा यत्रो 46 सालदेखि नरोकेको भए यो देशको जनसङ्ख्या 13 करोड हुन्थ्यो, 13 करोड हुन्थ्यो।
13 करोड हुन्थ्यो
बिहारमा मात्रै जनसङ्ख्या 18 करोड छ, युपीमा कति छ? 18-22 करोड छ। नेपालका जोडिएका सिमाना भन्नुहोस् न, पश्चिम बङ्गालमा कति छ? 10-12 करोड छ। उत्तराखण्डमा कति छ? त्यसको 10% आयो भने कति हुन्छ त? चारवटा भारतका चारवटा प्रान्त, पश्चिम बङ्गाल, बिहार, अनि तपाईँको चाहिँ के अरे यो चाहिँ यता अहिले योगी मन्त्री भएको
उत्तर प्रदेश।
युपी, त्यसपछि के भने झारखण्ड, के यतापट्टि उत्तराञ्चल। त्यसैले यो किन गरिँदैछ त? सिकेर आउँदा आएर बसिरहेछ तराईमा। ऊ के भन्छ? हरेक निर्णय जनमतको आधारमा गर्ने। तपाईँ कुनै पनि दिन नेपालमा नेपाल विकास भएन, नेताले काम गर्न सकेनन्, तपाईँ जनताले हराएका मान्छे के अरे उसबाट झ्यालबाट राष्ट्रिय सभामा आउन थाले, यसले काम नगरे अब के गर्ने त नेपाललाई? जनमत गर्नु पर्यो। बिबिसीमा रविन्द्र मिश्र चाहिँ काम गर्दाखेरि एउटा कार्यक्रम चलेको थियो, के भनेको थियो? नेपाल अब किन स्वतन्त्र हुने, भारतमा गाविता हुँदैन। 2-3 हप्ता त्यो कार्यक्रम चलो। त्यही कुरो हो यो। नेपालमा गणतन्त्र, 17,000 मान्छेको आगमन, मृत्यु, त्यसपछि चाहिँ राजा वीरेन्द्रको वंशनाश, पुष्पकमल दाहालको उदय अहिले हामीहरूले देखेका भन्दा धेरै गहिरा घटनाक्रम हुन बाँकी नै छ। ती बाँकी नै छ, अझै धेरै हुन बाँकी छ।
पुष्पकमल दाहालको उदय पछिका घटनाक्रमलाई हेर्दाखेरि
होइन, यो उदय नै त्यही कामका लागि गरेको हो। पुष्पकमल दाहालका हरेक नागरिक नाताका मान्छे भारतीय छन्। यिनका सम्धि भारतीय, यिनका ज्वाइँ भारतीय, यिनका छोरी भारतीय। उनी त यिनको इच्छा के छ भने म भारतमा गाभेर के हो भने नेपालको मुख्यमन्त्री हुने इच्छा छ उनको। ए अहिले चितवनकी रेणु दाहाल यी नेपाली नागरिक हुन्, यी भारतीयकी श्रीमती हो। एक दिन नेपालमा नेपाली नागरिक सरकार आयो भने एक एक हिसाब किताब हुन्छ नागरिकताको। यी जम्मैको नागरिकता, सुजातादेखिको नागरिकता खारिज गर्नुपर्छ। सुजाता विदेशीको तपाईँको श्रीमती होइनन्, विदेशमा गइसकेपछि त विदेशी नागरिक लिनुपर्छ, यहाँ नेपालमा आएर शासन गर्न पाइन्छ?
सुजाता,
सुजाता पुष्पकमल दाहालका हरेक ज्वाइँ भन्नु न भारतीय हो। प्रश्न उठिरहेको छ, एक दिन यो पनि छानबिन हुन्छ। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौताबाट अघि तपाईँले भन्नुभयो नि, यो व्यवस्थै खराब कि नेता खराब भन्दाखेरि पहिले व्यवस्था ठिक भयो भने, सिस्टम ठिक भयो भने ड्राइभर फेर्दाखेरि त्यो सिस्टमले काम गर्छ। उदाहरणलाई गाडी ठिक छ तर नजान्ने मान्छेले ड्राइभर भयो भने त्यसको ठाउँमा जान्ने मान्छे राख्नुभयो भने त्यो गाडी गन्तव्यमा पुग्छ। तर यो गाडी पनि बेठिक छ। देख्नुभयो नि त, हाम्रो नेपालीमा उखान छ नि, हुने बिरुवाका चिल्लापात भनेर। यसको चिल्लापात आयो, पञ्चायतले जति शासन गर्यो नि, बहुदलीय व्यवस्था र यी नेताले त्यति नै शासन गरिसके। के भयो? हिजो 46 सालमा 6-7 हजार वैदेशिक ऋण रोजगारमा थिए मान्छे, अहिले कति छन्? 80 लाख रोजगार सिर्जना गर्नुभयो। 40वटा उद्योग बेके। हरिसिद्धि इट्टा टाइल कारखानामा 500 रोपनी जग्गा छ, अहिले एक आनाको 20 लाख जान्छ। त्यो जग्गा 20 करोडमा बेचे। भिरकुटी कागज कारखाना गैडाकोट 60 बिघा जग्गा छ, अहिले त्यो जग्गा प्रति धुर 10 लाखमा जान्छ। त्यो उद्योग उहाँले 20 लाखमा बेच्नुभयो, 20 करोडमा। किन बेच्नुभयो? 46 सालको आन्दोलनका लागि काङ्ग्रेस र कम्युनिस्टले ऊ चाहिँ भिरकुटी कागज कारखाना गोल्छालाई दिए, गोल्छामा पैसा ल्याएर छ। यहाँ काठमाडौँका नेवार लक्ष्मीबहादुर मानन्धर लक्ष्मीबहादुर श्रेष्ठ सघ आन्दोलनका लागि पैसा ल्याएर त्यो पैसा बापत हरिसिद्धि इट्टा टाइल कारखाना बेचे। अब एक दिन नागरिक सरकार आयो भने यी जति 40वटा उद्योग बेचिएका छन् नि, एक एकको हिसाब किताब निकाल्नुपर्छ, एक एक खोजेर बदर गर्नुपर्छ। हिजो नेपालमा 7% औद्योगिक उत्पादन थियो, अहिले 4% छ। के भयो हामी? कम्युनिस्ट छन् अहिले नेपालमा 60%। कम्युनिस्ट बनाए त मजदुरको काम गर्छ नि, मजदुरको खाने भाँडो भने के उद्योग हो नि। कम्युनिस्टले आफ्ना समर्थक, आफ्नो कार्यकर्ताको खाने भाँडो बेचेर तिनलाई मलेसिया र कोरिया पठायो, कतार पठायो। यस्तो देश चल्छ? त्यसैले म के भन्छु भने
अब ठ्याक्कै समीक्षा गर्दाखेरि 2.5 वर्षको अबको बाटो कस्तो होला? अथवा
अबको बाटो लुट र खसोट मात्रै हुन्छ। अहिले दुई तिहाई भन्नुभयो नि, एक पार्टी होइन रहेछ यो, यहाँ 5वटा दलको गठबन्धन रहेछ।
प्रचण्ड भूमिका विहीन भएका हुन्, पार्टीभित्र शक्तिशाली अध्यक्ष
अब त्यो उनको त उनको औचित्य सिद्धिसक्यो। अब नेपालको राजनीतिमा हिजो त्यो भुटानको प्रयोजनको लागि आएका, लेन्डु दोर्जेको प्रयोजनको लागि आएका मान्छे हुन्, त्यो काम गर्न नसकेपछि अब नेपालमा प्रचण्डको काम सिद्धियो। हिजो प्रचण्डले जे बोले त्यही काम हुन्थ्यो, अहिले प्रचण्डले जे बोलो त्यही काम हुँदैन। त्यसको अर्थ के? प्रचण्डले को औचित्य समाप्त भयो,
ओलीलाई उनले हटाउनको लागि दबाब गरिरहेका थिए।
दबाब दिइ सक्दैनन्। जे जे भन्नुहोस् न, हिजो गणतन्त्र गणतन्त्र, सङ्घीयता सङ्घीयता, संविधानले संविधानले जम्मै थोक भयो नि। निर्वाचन गर निर्वाचन, रोक रोक।
केपी ओलीको सामु उनी निरीह भएको देखिएको हो।
केपी ओलीको सामु निरीहता उनको औचित्य सकियो भन्नुहोस् न। अब औचित्य बरु खड्ग ओलीको बाँकी होला, भाँडभैलो गराएर बिदाबारी ल्याउने, भाँडभैलो गराउन प्रचण्डले सक्दैनन्। त्यसैले नेपालको राजनीतिमा प्रचण्डको औचित्य सकियो। म त के भनिराखेको छु भने तपाईँको 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचना के के भन्नु हुँदाखेरि यो संविधान, यो व्यवस्था, यी पार्टी, यी नेता जम्मै असफल भए। अब यसको ठाउँमा फेरि नेपाली जनताले विकल्प खोज्नुपर्छ।
त्यो विकल्प नागरिक समाज हो।
यदि विकल्प नागरिक जनता सडकमा आउनु पर्यो, जसरी हिजो सडकमा आए जनताले त झुकिआएको रहेछ। एक थोक दिन्छु भने अर्को ठाउँ हुन्छ भन्नु नि, माछो माछो भ्याउ त भनेर रहेछ नि यो त। जनतालाई देखाउँदा नेताले माछो देखाए, अहिले आउने बेलामा भ्याउ त आयो, अब यो भ्याउ त चित्त बुझाउने। त्यसैले अब यी नेता पनि फेल भए, यो व्यवस्था पनि फेल भयो, पार्टी पनि फेल भए। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अब 65-63 साल पछाडि 12-13 वर्ष भयो। अहिले कोरोना नभएको भए जनता सडकमा आएर बिदा गरिसक्थे। ज्यानको माया भयो कोरोना, अब कोरोना नियन्त्रण होस् न। 10-12 लाख मान्छे विदेशबाट बेरोजगार भएर आउँदैछ नेपालमा। यो सरकारले गरेको अन्याय तिनीहरूलाई थाहा छ। हिजो चाहिँ तपाईँको 50,000को टिकट अहिले 2 लाख लिएको छ। नेपालमा आउन दिएको छैन, खान नपाएर मान्छे बिजोग छ। त्यसको जम्मै ती आउन्न नेपालमा। जब चाहिँ एयर प्लेनको सर्भिस खुल्छ ती मान्छे आउँछन् नि, अनि तिनीहरूले जम्मैलाई हिसाब किताब गरिहाल्छन् नि।
ठिक छ, अब ठ्याक्क समीक्षा गर्दाखेरि अन्तिम भागमा छौँ सर, अब कसरी समीक्षा गर्छौँ हामी?
त्यसैले अब समीक्षा अघि मैले भने नि, यो व्यवस्था, यो संविधान, यी नेता, यी पार्टी असफल भए। अब हामीहरूले जिरोबाट सुरु गर्नुपर्छ।
जिरोबाट
जिरोबाट यी जसरी आए त्यसरी बिदा गर्नुपर्छ। तर अबका नेता 12 बुँदे दिल्ली सम्झौता गरेका हुँदैनन्, विदेशमा दीक्षित भएका हुँदैनन्, विदेशीले प्रमाणपत्र दिएका हुँदैनन्। अबको नेता यही भूमिको हुन्छ, कहीँ विदेश नगएको हुन्छ, यही देशको हितमा काम गरेको मान्छे हुन्छ। अब नेपाली जनता त्यस्तो मान्छे खोजिरहेका छन्। त्यही मान्छेको नेतृत्वमा यो देशमा आन्दोलन हुन्छ। आन्दोलन भएपछि पहिलो नागरिक आयोग बनाउनुपर्छ। पहिले नागरिक सरकार बन्छ, त्यो नागरिक सरकारले नागरिक आयोग बन्छ। त्यसले पञ्चायतकालदेखि अहिले खड्गोली कालसम्म एकचोटि सम्पत्ति छानबिन गर्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट 23% अहिले गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यसलाई तिनीहरूका शिक्षा, स्वास्थ्य र रोजगारमा त्यो पैसाले खर्च गर्यो भने नेपालमा गरिबी उन्मूलन हुन्छन्। अब गरिबी उन्मूलन गर्नुपर्छ। अब यस्तो ठुलो संरचना चल्दैन। अहिले 844 संसद
दात्री निकायको सहयोगबाट गरिबी उन्मूलनको लागि धेरै प्रोजेक्टहरू
पर्दै पर्दैन, यी हामीसितै छ नि पैसा। छानबिन गरौँ त पञ्चायतकालदेखि अहिलेसम्म पुष्पकमल दाहालले मात्रै क्यान्टोनमेन्ट मात्रै 34 अरब भ्रष्टाचार गरेको छ। मैले भने होइन, बाबुराम भट्टराईले भने, उनकै सहपार्टनर महेन्द्रनगरमा जब माओवादी छोडेर गए उनले के भने, अहिले पनि सामाजिक सञ्जालमा हेर्न पाउनुहुन्छ, मैले दुईटा कारणले माओवादी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टोनमेन्टको पैसा भ्रष्टाचार गरे, एउटा एनसेलको पैसा पुष्पकमल दाहालले खाए, त्यो कारणले मैले माओवादी छोड्नु पर्यो। खोइ छानबिन भएको त्यो पनि हिसाब गर्छ। अहिले 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, यत्र अब ठुला हात्ती धान्दैन। अब नेपाललाई 10 जना मन्त्री, 100 जना भन्दा बढी संसद आवश्यक छैन। यो 3 सरकार खारेज गर्नुपर्छ। स्थानीय निकायलाई जुन अहिले तलब भत्ता दिनेछ नि, यो सब प्रतिबन्ध रोक्नुपर्छ। हिजो पञ्चायतकालभरि 47 सालको संविधानभरि स्थानीय निकायका मान्छेले निःशुल्क काम गरेनन्, त्यो त जनतालाई गर्ने सेवा हो। यहाँ त के गरे, तलब दिने, त्यसमा पनि भ्रष्टाचार गर्ने। अहिले यति हेर्नुहोस् न, मान्छे मरेका छन् नि, यो चाहिँ उ गएर चाहिँ के अरे पहिरो लडेर। यो के हो? आफ्नो गाउँ आफै भत्काउ अन्तर्गत डोजर लिएर पसेको कम्युनिस्टका कार्यकर्ता गाउँ गाउँ अनावश्यक ठाउँमा डोजर चलाए, जसको परिणाम अहिले कति मान्छे मरिरहेका छन् बिना योजना, भ्रष्टाचार बाहेक केही छैन। त्यसैले सम्पूर्ण संरचना के हो भने अब त्यसपछिको सरकारले यी अहिलेसम्म गरेका राजनीति सब खारिज गर्नुपर्छ। अदालतमा भएका राजनीति नियुक्ति, संवैधानिक अङ्गमा भएका राजनीति, त्यसपछि योग्यलाई दिने। त्यसैले अब नेपाली जनता फेरि जिरोबाट उठेन भने आउँदो सन्ततिले यो पुस्तालाई धिक्कार गर्छ। ए हाम्रा पुस्ताले बोलेनन्, हाम्रा पुस्ताले लेखेनन्, भोलि सिक्किम भयो भने त्यसको जस्तो यो पुस्तालाई दिन्छ नि, तपाईँ हामीलाई दिन्छ नि। त्यसैले कुनै पनि दिन यो देश के हो भने सिक्किमतिर जान सक्छ, फिजीतिर जान सक्छ। त्यसैले अब यो जम्मै बचाउने हैसियत अधिकार कसैसित छ भने नेपाली जनतासँग छ। जनता सार्वभौम छन्, जनताले संविधानले नै विद्रोह गर्ने अधिकार दिएको छ। त्यो विद्रोह गर्ने अधिकार अन्तर्गत यी विदेशका जुन मान्छे र करप्ट मान्छे छन् नि, यो सिस्टम, यो व्यवस्थै असफल भयो। ड्राइभर पनि असफल भए, गाडी पनि असफल भयो। अब गाडी पनि नयाँ बनाउनुपर्छ, ड्राइभर पनि नयाँ खोज्नुपर्छ। त्यसपछि मात्रै नेपालका के हो भने अलिकति सुन्दर दिनहरू आउन सक्छन्। त्यसैले म आह्वान नेपाली जनतालाई के गर्छु भने यो कोरोना सकिने बित्तिकै नेपालका लागि नेपालीले त्यही एजेन्डा लिएर हामी देशभरि हिँड्यौँ, देशभरि हामी सङ्गठन गर्दैछौँ। त्यो एजेन्डा लिएर हामी आन्दोलनमा जान्छौँ। त्यो आन्दोलनमा नेपाली जनताले सहयोग गर्नुहोला। यो देशमा भ्रष्टाचार नियन्त्रण गर्छौँ, यो देशको राष्ट्रियता राख्छौँ, यो देशमा के हो भने बेरोजगारी समस्या समाधान गर्छौँ, गरिबी उन्मूलन गर्छौँ। छन् हामीसित योजना। जनताले हामीलाई पत्याए, मेरै उदाहरण लिनुहुन्छ भने म सरकारी पदमा कुनै नेपाली जनताले पत्याए भने एक पैसा नलिई काम गर्न सक्छु। यी अहिले नेताले गरून् त। अहिले 72 करोड रुपियाँ तपाईँको चाहिँ झलनाथलाई तपाईँको साप पाल्न दिनु पर्यो। नर्स र डाक्टरलाई जुन तपाईँको भत्ता दिने पैसा छैन, स्वास्थ्य सामग्री किन्ने पैसा छैन, भेन्टिलेटर किन्ने पैसा छैन। 1.5 अरबको हेलिकप्टर अहिले चुप लागे झलनाथ खनाल। सबभन्दा बढी चाहिँ भ्रष्ट मान्छे कोही हुन् भने झलनाथ खनाल हुन्। अहिले चुपचाप छन् हौ, गजब। यसरी लुट्न पाइन्छ? कम्युनिस्टका हरेक नेताका पछाडि तपाईँको प्रतिष्ठान, यी जम्मै प्रतिष्ठानलाई बाँडेको पैसा छ नि, एक एक फिर्ता ल्याउनुपर्छ। अहिलेसम्म औषधि उपचारलाई नेतालाई दिए पैसा यो पनि फिर्ता ल्याउनुपर्छ, आर्थिक सहायक पनि फिर्ता ल्याउनु। मान्छे एक छा खाना नपाएर मरिरहेको छ, रत्नपारमा हेर्नु न जात्रा, खाना नपाएर हिँडेको छ,
खाना नपाएको तस्बिर छ्यापछ्याप्ती देखिन्छ।
छ्याप छ्याप्ती छ, जिम्मेवारी नलिने।
तर प्रधानमन्त्रीले भन्नुभएको छ सडकमा खाना नपाएको मान्छे कोही पनि छैन,
खोइ देख्नु, उही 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 तपाईँको घर घर ग्यास, काठमाडौँ चाहिँ तपाईँको China rail, China Pokhara rail, कुस्मामा rail stop, जे भनिदिए पनि भने। त्यसैले यस्ता गैर जिम्मेवार नेतालाई नेपाली जनताले बिदा गर्नुपर्छ। कुनै पनि एङ्गलबाट जुन भैँसी तपाईँले दुध दिँदैन त्यो भैँसी पाल्ने कि त्यसलाई ममचातिर लाने? अब यो त मलमचातिर लाने बेला भयो। अब यो नब्याउने भैँसी, दुध नदिने भैँसी, जम्मै झुट्टो कुरो मात्रै गर्ने गफाडी गजाडी जस्ता। गजाडीले के भन्छ के भन्छ कुरा केही थाहा छ? अब हाम्रा प्रधानमन्त्रीको कुरो कसले विश्वास गर्ने? भ्रष्टाचार। वाइड बडी संसदीय समितिले 3 अरब 4 अरब 35 करोड भ्रष्टाचार भयो, कोही कारबाही? अब गोकुल बाँसकोटालाई चाहिँ अख्तियारले सफाइ दिँदैछ तुरन्त। अख्तियारले यो सफाइ नदिकन यो क्याबिनेट रिसेबल हुँदैन। अबको रिसेबलमा यी मन्त्री चाहिँ के हो भने गोकुल बाँसकोटा मन्त्री हुन्छन्। यस्तो देश चल्छ। त्यसैले यसको जम्मैको निर्णय गर्ने अधिकार अबका न्यायाधीश नेपाली जनता। अब इन्साफ नेपाली जनताले गर्नुभयो, ठिक छ।
जनताले इन्साफ दिनुपर्छ।
काङ्ग्रेस ठिक छ, काङ्ग्रेसको पछाडि लाग्नुहोस्। कम्युनिस्ट ठिक छ, जय कम्युनिस्ट भन्नुहोस्। होइन यिनीहरू बेठिक छ भने आउनुहोस् बेठिक भनेर सडकमा, त्यसको नेतृत्व हामी गर्छौँ।
हस्, तपाईँको विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।